दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, काङ्ग्रेसभित्रको किचन कसरी समाधान हुँदैछ वा फुट्दैछ, काङ्ग्रेसभित्र किन यस्तो बवन्डर मचिएको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पार्टी टिकटमा भएको हस्ताक्षर फिर्ता लिन्छु तर काङ्ग्रेस फुट्न दिँदैन। पूर्णबहादुर खड्काले सानेपामा भने पार्टी जोगाउन सकिएन, फुटे फुटोस्, अब निर्णय लास्ट यही हो। काङ्ग्रेसको विशेष महाधिवेशनमा मतदान भने नहुने भएको छ। रविको मुद्दा फिर्ता लिने सरकारको तयारी चिन्ताजनक महेश बस्नेत। र मंकी टोपी लगाएर खुकुरी र पेस्तोल भिरेकाहरूले नै एसिबी र सिआइबी बैंक लुटेको खुलासा। नानु मैया बास्तोलाको घरमा टिम मिलाउँदै विशेष महाधिवेशन पक्षधरहरू। महेश आचार्य बने काङ्ग्रेस उपसभापतिको उम्मेद्वार। मुद्दा फिर्ता गरिदिन माग गर्दै महान्यायाधिवक्ताको कार्यालयमा रविको निवेदन। काङ्ग्रेस विशेष महाधिवेशन सभापति गगन थापाको मात्रै उम्मेद्वारी। काङ्ग्रेस महामन्त्री दय थापा र शर्मा बीच कानुनी परामर्शमा सरसल्लाह गर्दै। सुनचाँदीको मूल्य अहिलेसम्मकै उच्च। इरानमा ठूलो संख्यामा प्रदर्शनकारी मारिएको आशंका, कडा कारबाही गर्ने ट्रम्पको चेतावनी। वामको आँखा काङ्ग्रेसको विशेष महाधिवेशनतिर। अन्तिम घडीमा केले रोकिरहेको छ त विश्वप्रकाश शर्मा र गगन थापालाई? देउबा पक्षलाई पठाइयो गगनलाई प्रधानमन्त्री बनाउने उम्मेद्वार घोषणा गरेर 8 बुँदे सहमतिको लागि हस्ताक्षर। देउबा असोज 28मा फर्किन नमान्दा काङ्ग्रेस विभाजनतर्फ मोडियो। राजावादी आन्दोलनमा आउन भन्दै एसएमएस पठाउने निर्देशक सेढाई पक्राउ परेका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। काठमाडौँबाट चुनावी अभियान सुरु गर्दै नेकपा एमाले। नेकपा एमाले काठमाडौँबाट चुनावी अभियान सुरु गर्दैछ। एमालेको बागमती प्रदेश कमिटिले आगामी माघ 4 गते काठमाडौँमा जनप्रदर्शन सहित विशेष चुनावी अभियानको थालनी गर्न लागेको सो पार्टीका सचिव एवं प्रदेश इन्चार्ज महेश बस्नेतले जानकारी दिएका छन्। त्यस्तै एमालेको संशोधन विधान अनुसार गठित राजधानी विशेष कमिटिको घोषणा र चुनावी अभियान आगामी माघ 2 गते काठमाडौँमा हुने पार्टीका सचिव एवं राजधानी विशेष कमिटी इन्चार्ज डाक्टर राजन भट्टराईले गर्ने बताएको छ। एमालेको यही पुस 26 गते बसेको केन्द्रीय कमिटिको बैठकले आगामी फागुन 21 गते हुन तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशव्यापी रूपमा अभियान सुरु गर्ने निर्णय गरिसकेको छ। अब जसरी पनि जित आफ्नो हातको पक्षमा पार्नुपर्ने भन्दै एमाले आफ्नो चुनावी कार्यक्रममा होमिएको छ। राजावादी आन्दोलनमा आउन भन्दै एसएमएस पठाउने निर्देशक दिने एकजना पक्राउ परेका छन्। राजावादी प्रदर्शनमा आउन भन्दै एसएमएस पठाउने दिनेश सेढाई पक्राउ परेका छन्। काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान कार्यालयको टोलीले सेढाईलाई पक्राउ गरेको हो। उनले एउटै र एकै पटक धेरै मान्छेलाई राजावादी प्रदर्शनमा आउन भन्दै एसएमएस पठाएको पाइएको छ। 50 लाख जनालाई मेसेज पठाएको अपराध अनुसन्धान कार्यालयका एसपी राजकुमार आचार्यले बताएका छन्। नेपाल टेलिकमको गेटवे प्रयोग गरी अल्टेक्समा नाममा यसरी राखेर मेसेज गरेको प्रहरीले बताएको छ। यसरी मेसेज गर्न उनको दूरसञ्चार कम्पनीसँग सम्झौता गरेको पाइएको छ। तिनै मध्ये एक दुईजनाले यो भने बताइसकेका छन्। करोडौं रुपियाँ खर्चेर म्यासेज पठाएको समेत बताइएको छ। चितवनका सेढाई कारको व्यवसाय गर्छन्। उनले पेट्रोल पम्प समेत रहेको बताइएको छ। उनको पेट्रोल पम्प समेत जफत गरिएको छ। उनले एकैचोटि 50 लाख मान्छेलाई कसरी म्यासेज पठाए, यो पठाउनुको उद्देश्य के रहेछ भन्ने कुरा सबै अब नालीबेली खुल्दैछ। देउबा पक्षलाई पठाइयो गगन प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर जाने विषयमा 8 बुँदे सहमति सहित। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले पार्टी संस्थापन समूहलाई वार्ताका लागि 8 बुँदे प्रस्ताव गरेको छ। प्रस्ताव महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने लगायतका छन्। पार्टी विभाजन रोक्न भन्दै विभिन्न चरणमा नेताहरू छलफल बसेका थिए। मंगलबार नेताहरूले 3 चरणमा छलफल गरेका थिए। आज बिहान मात्रै महामन्त्री दयले सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। उक्त छलफलको पनि निकास निकाल्न केही सकेन। कार्यवाह सभापति पूर्णबहादुर खड्काले केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। नेताहरू पार्टी कार्यालयमा भेला हुन थालेका छन्। यस्ता छन् बुँदाहरू। 1. विशेष महाधिवेशनको स्वामित्व साझा रूपमा लिने।
2. परिमार्जन सहित पारित प्रस्तावहरू कार्यान्वयन गर्ने। 3. सभापतिले सक्रिय भूमिका निर्वाह नगर्ने, सो क्रममा उम्मेदवारी पत्रमा सभापतिले हस्ताक्षर नगर्ने। 4. उम्मेदवारी चयन गर्न संसदीय बोर्ड गठन गर्ने। 5. आगामी निर्वाचनमा एक ढिक्का भएर मैदानमा जाने। 6. कुनै पनि दलका गठबन्धन नगर्ने दलसँग काङ्ग्रेसले आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने। 7. नेपाली काङ्ग्रेसका तर्फबाट आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने। नम्बर 8. यी सबै कार्य समन्वय र कार्यान्वयन गराउन 5 संसदीय संरचना गठन गर्ने, जसमा पूर्ववाह सभापति र 2 महामन्त्री बाहेक थप 2 नेता रहने, यस्तो बताइएको छ। यसमा अब संस्थापन पक्षले के गर्छ त्यस्ताबाट निर्णय आउन बाँकी नै छ। उनेपा कुनै पनि पार्टीसँग एकीकरण नगरी अघि बढ्ने कुलमान घिसिङको भनाई। उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले अन्य पार्टीसँग एकीकरण नगरी अगाडि बढ्ने बताएको छ। सामाजिक सञ्जालमा आफू अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी र आफ्नो नाम जोडेर अन्य पार्टीहरूसँग एकीकरण हुन लागेको भन्ने हल्ला फैलाएको भन्दै उनले यस्तो प्रचार धार्मिक र अत्यन्त सत्य नरहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विशेष गरी नेपाली कम्युनिस्ट पार्टी लगायतसँग एकीकरण हुन लागेको भन्ने हल्ला पूर्ण रूपमा धार्मिक भएको बताएका छन्। भविष्यमा समेत आफ्नो पार्टी अनेक कुनै पनि पार्टीसँग एकीकरण नगरी अघि बढ्ने उनको भनाइरहेको छ। उनले लेखेका छन्, उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग एकीकरण नगरी आफ्नै नीति सिद्धान्त र कार्यक्रममा आधारित स्वतन्त्र रूपमा अगाडि बढिरहेको र भविष्यमा पनि त्यसै गरी अघि बढ्ने प्रष्ट जानकारी दिएका हुन्। रवि लामिछाने महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएपछि हलचल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू विरुद्ध दायर भएका मध्ये जिल्ला अदालत कास्कीमा सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा परिमार्जन गरिदिन माग गर्दै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएपछि राजनीतिक वृत्तमा हलचल नै पैदा भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले यो खबर अत्यन्तै गम्भीर र चिन्ताजनक रहेको बताएका छन्। बस्नेतले सामाजिक सञ्जालमा धारणा राख्दै सहकारी ठगीको अभियोग कायमै राखेर सांसद पद जोगिने तर सांसद ध्वस्त निलम्बित हुने मुद्दा मात्रै हटाउने प्रयास भइरहेको उल्लेख गरेका छन्। उनले विदेशी दबाव र प्रभावमा बनेको वर्तमान सरकारको नियतमाथि यसले गम्भीर प्रश्न उठाएको आरोप लगाएका छन्। यो प्रक्रिया न्याय नभई अपराध लुकाउने षड्यन्त्र भएको उनको भनाइ छ। अपराध स्वीकारेको अवस्था देखिएका रवि लामिछाने र उनको पार्टी पंक्ति संरक्षण सुशीला कार्की समेत संरक्षणमा सरकार स्वयं ढाल बनेको समेत उनले स्पष्टीकरण दिएका छन्। यता अभियन्ता युवराज सफलले महान्यायाधिवक्ता सविता भण्डारीले रासपाका सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता लिने उद्देश्यले फाइल अगाडि बढाएको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका छन्। बुधबार अख्तियारले केन्द्रीय कार्यालय टंगालमा पुगेर उनले उजुरी दर्ता गराएका हुन्। महान्यायाधिवक्ता भण्डारी र रवि लामिछाने पक्षबीच गोप्य भेटघाट भएको भन्दै उजुरीकर्ताले मुद्दा फिर्ता प्रक्रियाका लागि निवेदन दिन लगाएर फाइल अगाडि बढाइएको उल्लेख गरिएको छ। न्युज नेपाल टिभीसँगको कुराकानी गर्दै सफलले तत्काल अनुसन्धान प्रक्रिया अघि नबढाए आफू सर्वोच्च अदालत जाने बताएका छन्। यसबारे आफूले गृह कार्य गरिरहेको उनको भनाइ छ। महान्यायाधिवक्ता कार्यालयमा नायक महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीका अनुसार सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको अभियोग फिर्ता गरिदिन लामिछानेले निवेदन दिएका छन्। लामिछानेमाथि रूपन्देही र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी सङ्गठित अपराधको मुद्दा छ। ती जिल्लामा दर्ता भएको मुद्दा पनि परिमार्जन गरिदिन उनले माग राखेका हुन्। उनले निवेदनमा आफूमाथि राजनीतिक पूर्वाग्रह लगाइएका मुद्दा फिर्ता हुनुपर्ने माग थुनामुक्त हुनु अघि महान्यायाधिवक्ता कार्यालय दिएको थिए। रेग्मीले न्युज नेपाल टिभीसँग भने, हामीले उनले दिएको निवेदन सम्बन्धी जिल्ला अदालत र जिल्ला सरकारी वकिल कार्यालयमा पठाइदिएका छौँ। जिल्ला सरकारी वकिल कार्यालयबाट निर्णय भएर आएपछि महान्यायाधिवक्ता कार्यालयले के गर्ने भन्ने टुङ्गो लाग्नेछ। सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय माग दावी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप जोडेर बढी कैद सजाय माग गरिएको उनको जिकिर छ। ती आरोप जोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दावी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटिए थुनामा पठाउने धरातल बलियो हुने भन्दै आफूमाथि अधिकृत राजनीतिक पूर्वाग्रह राखेर प्रयोग गरिएको जिकिर गरेका छन् रवि लामिछाने। मुलुक फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 मा पनि फिर्ता लिनुपर्ने माग गरिएकोमा आफूले आधारलाई टेकेर भनेका छन्। रवि लामिछाने के गर्दैछन् त? कुनै फेरि उनी फेरि जेल जाने बाटो त होइन भनेर पनि यति बेला टिका टिप्पणी हुन थालेको छ। रवि लामिछानेले आफ्नै खुट्टामा आफै बन्चरो हान्न थालेको भन्दै यति बेला आलोचना समेत हुन थालेको छ। रविले धेरै खेल खेलेको, रविले यस्तो खेल खेल्दा रविले आफ्नो खुट्टामा आफै बन्चरो हान्न थालेको समेत बताइएको छ। ललितपुर 3बाट उम्मेदवारी दर्ता गरिसके डाक्टर तोसीमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री तथा विघटित प्रतिनिधि सभाकी सांसद डाक्टर तोसीमा कार्कीले पार्टी नछोड्ने स्पष्ट घोषणा गरेकी छन्। सामाजिक सञ्जालमा आफू पार्टी छोड्न लागेको भन्ने अफवाह फैलाएको भन्दै उनले त्यसप्रति गम्भीर आपत्ति जनाएकी हुन्। मंगलबार फेसबुकमा स्ट्याटस लेख्दै डाक्टर कार्कीले रासपालाई वैकल्पिक होइन, मूलधारको मध्यमार्गी नेतृत्व गर्ने बहुमत सहितको बृहत पार्टी बनाउन सुरुदेखि नै लागिरहेको र लागिरहने स्पष्ट पारेकी छन्। उनले देशका 60 जिल्लामा आफै पुगेर संगठन विस्तार गरेर विदेशमा प्रभाव संगठनहरू पनि भूमिका खेलेको बताएकी छन्। मैले दुःख गरेको, राजनीति सुरु गरेको र सपना देखेको पार्टी भएकाले राप्रपाप्रति आफूलाई धेरै माया लाग्ने बताएकी छन्। उनले साथै पार्टीभित्रबाट ललितपुर क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराइसकेको जानकारी दिँदै बाँकी निर्णय जनताले जनादेशबाट नै बताउने बताएकी छन्। डाक्टर कार्कीले अब यस्ता झुटा अफवाह नफैलाउन सबैमा अनुरोध समेत गरेकी हुन्। धमाधम टिकट बाँड्दै हर्क साम्पाङ। प्रधानमन्त्री बन्ने घोषणा सहित श्रम संस्कृति पार्टी खोलेका हर्क साम्पाङले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि धमाधम टिकट वितरण गरिरहेका छन्। धरानका मेयर साम्पाङले टिकट लिन उम्मेदवारीहरूलाई धरानमै।